नमस्कार साथीहरू, फेरि मैले अर्को भिडियो लिएर आएँ यहाँहरूमाझ। भिडियो चाहिँ गतिलो चाहिँ हुँदैन मेरो है, किनकि मेरो मोबाइल गतिलो पनि छैन। गतिलो मोबाइल लिनको लागि अलिकति मलाई अलि गाह्रो त त्यति गाह्रो पनि होइन हुन चाहिँ, तर चाहना छैन भनौँ न, यसैमा म खुसी छु। The things that I have, I am happy with that क्या, म त्योसँग खुसी छु होइन। त्यही भएर आज चाहिँ मैले मम्मीको बारेमा थोरै भन्न जाँदैछु है। मेरो मम्मीको बारेमा, आमा क्या, आमा शब्दै काफी छ होइन, धेरै कुरा भनिरहनै पर्दैन। मैले चाहिँ स्पेसल्ली यो भिडियोहरू चाहिँ भनौँ न मेमोरीको रूपमा बनाउने क्या, मेमोरीको रूपमा भन्दा पनि पुरानो मेमोरी, अहिले भएको मेमोरी त अब यसै नै अर्काइभको रूपमा भइ नै हाल्छ होइन। तर मेरो चाहना भनेको चाहिँ पुरानो पुरानो मेमोरीहरूलाई चाहिँ ताजा गरेर भनौँ न तपाईँहरू समक्ष पस्कनु हो, जसले चाहिँ तपाईँहरूलाई पनि जीवनमा केही गर्न अझै ऊर्जा आओस्, त्यो दिन सम्झेर रमाइलो लागोस् क्या, एकैछिन किन नहोस् तर मनमा शान्ति होस्, त्यो एक किसिमको काइन्ड अफ नोस्टाल्जिया क्या, नोस्टाल्जिक हुन्छ नि त, त्यो आओस् भन्ने उद्देश्य हो मेरो चाहिँ। त्यो सम्झेर एकछिन भयो नि रमाउन मन लागोस् भन्ने मेरो उद्देश्य हो। त्यसैले अब यस्तै यस्तै किसिमको मेमोरिजहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्ने गर्छु मेरो भिडियो मार्फत होइन। आमा क्या, आमा अब शब्दै काफी छ, मैले अघि पनि भने। मम्मीको बारेमा भन्नुपर्दा चाहिँ यति खुसी लाग्छ कि सम्झिँदाखेरि मेरो मम्मी, मेरो भनौँ न मैले होस सम्हाल्न थालेदेखि मेरो भनौँ न अलिकति उमेरले भनौँ न निश्चित एउटा अवधि काटिसकेपछि आफ्नो निर्णयहरू आफै गर्न सक्ने हुन्छ नि, आफूले आफूलाई बुझ्ने, आफूले आफूलाई बुझ्ने भन्दा पनि केही कुरा सिकेको अथवा केही कुरा पाइसकेको अवस्था हुन्छ नि, ज्ञान स्यान थोरै पाइसकेपछि कतिपय किसिमका निर्णयहरू आफूले गर्न सक्ने भएपछि चाहिँ अब मान्छेले आफ्नै किसिमको व्यवहारहरू गर्ने गर्छ नि त। त्यो हुनाले मैले होस सम्हाल्न थालेदेखि चाहिँ मम्मीको विषयमा अथवा मम्मीको त्यो व्यवहार पुरानो क्या, पुरानो व्यवहार म जुन बेला सानो थिएँ त्यो मलाई साह्रै याद आउँछ क्या। अनि के हुन्थ्यो भने मैले फेरि जति पनि तपाईँहरूलाई मेरो मेमोरिजहरू सेयर गर्दैछु त्यो चाहिँ यो अब भनौँ न एकदम सर्ट क्या, त्यो विस्तृत रूपमा जाने हो भने त वर्षौँ वर्षसम्म पनि सेयर गरेर पनि सकिँदैन होला क्या। यो चाहिँ मैले चाहिँ की पोइन्ट जस्तोहरू मात्र निकालेर जुन अहिले ठ्याक्क झडङ्ग दिमागमा जे आयो त्यही नै मात्र मिलाएर भन्ने कोसिस गरे हो है, यो डिटेलमा चाहिँ भने होइन। के हुन्थ्यो भने मम्मी स्वभावले नै कडा, एकदम कडा हुनुहुन्थ्यो क्या, एकदमै कडा। अनि सानोतिनो किसिमको गल्तीहरू यताउता भयो भने कुटिहाल्ने, एकदम त्यो कुट्ने जिम्मेवारी चाहिँ मम्मीपट्टिको थियो। बुवाले चाहिँ छुनु पनि हुन्थेन हामीलाई, बुवा एकदम साह्रै सोझो किसिमको हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ के गर्नुहुन्थ्यो भने घाँस काट्न अनि भनौँ न बारीतिरको कुनै पनि काम होस्, अब हाम्रोतिर तरकारी लगाइने, मकै लगाइने होइन, कोदो पनि लगाइथ्यो सानो सानो बेलामा, त्यो फापरहरू लगाउँथ्यो, मलाई त्यो याद छ क्या। अनि त्यसरी जाँदाखेरि घाँस काटेर, घाँस सास काट्यो यताउता, अब भनौँ न कामसाम सकिसकेपछि घाँस ल्याउनु पऱ्यो, घरमा वस्तुभाउ हुन्थ्यो नि त। घाँस सास काटिसकेपछि अब घाँसको माथिपट्टि डोकोमा घाँस हुन्थ्यो, घाँसको माथिपट्टि चाहिँ म हुन्थ्यो क्या, मलाई मम्मीले त्यसरी हालेर ल्याउनु हुन्थ्यो क्या। मलाई यति रमाइलो लाग्ने क्या होइन, आकाशमा चढेको, आकाशमा उडेको जस्तो महसुस हुने त्यो बेलातिर चाहिँ, किनकि अलि हाइट हुन्छ नि त, त्यसरी ल्याउनु हुन्थ्यो। अनि गाउँतिरकै मेलापात यताउता जाँदाखेरि अब गाउँतिर खाजा दिइन्छ नि त, 1, 2, 3 बजीतिरको टाइममा चाहिँ खाजा दिने समयमा चाहिँ त्यो ट्याक्क खाजा दिँदाखेरि मम्मीले त्यो खाजा चाहिँ पोल्टोमा पोको पारेर मलाई स्पेसली चाहिँ यही भन्ने चाहिँ ट्याक्कै थाहा।
भएन, अहिले त्यो मेमोरीमा छैन त्यस्तो। प्रायः जसो चाहिँ त्यो चना क्या, चना एकदम त्यो चनाको तरकारी र अनि चिउरा हुन्थ्यो क्या। चिउरा पोको पारेर मेरो छोराछोरीले खान्छ भनेर त्यसरी ल्याउनु हुन्थ्यो क्या। आमाको त्यो माया क्या, त्यो सम्झेर म एकदम इमोसनल पनि हुन्छु क्या। एउटा आमाले चाहिँ छोराछोरीको निम्ति चाहिँ के चाहिँ गर्दो रहेछ है, आफ्नो पेट काटेर होइन, उसलाई पनि खानु मन लाग्थ्यो होला सायद। त्यही भएर नि म एकदम इमोसनल हुन मन लाग्छ क्या यो कुरामा चाहिँ। आँखाबाट आँसु पनि झर्छ कहिलेकाहीँ यसो सम्झिन्छु ती कुराहरू। त्यसरी ल्याएर दिनुहुन्थ्यो क्या। अनि त्यही त शब्दै काफी छ आमा होइन। त्यसरी बोकेर हिँड्नुहुन्थ्यो अनि कपाल काटिदिनुहुन्थ्यो। कपाल काट्दा मलाई एकदम हाँस उठ्छ। हाम्रो चाहिँ फेरि त्यो टाटेर पाङ्रे क्या, अब काट्नै मन नलाग्ने कपाल बल्ल बल्ल काटिदिनुहुन्थ्यो त्यो पिर्कामा राखेर, पिर्कामा बसाएर। अनि कपाल त अब त्यो काट्न मन नलागेपछि यता चल्ने उता चल्ने, ए कपाल त पुरै टाटेर पाङ्रे हो। अनि साथीहरूले बिराले बिराले बिरालो भनेर जिस्काउने होइन। अहिले सम्झिँदा एकदम हाँस उठ्छ अनि रमाइलो पनि लाग्छ। मम्मीले त्यसरी काटिदिनु हुन्थ्यो कपाल। अनि माया पनि अति नै धेरै क्या मम्मी, अब आमाको माया त हो होइन, आमाको माया चाहिँ यति धेरै हुन्छ कि छोराहरूप्रति त्यो अब नगर्ने क्या, त्यो व्यक्त गरेर अव्यक्त छ, त्यो चाहिँ व्यक्त गरेर सम्भवै छैन, त्यो यति धेरै हुन्छ। त्यसैले आफ्नो माया आमाहरूलाई चाहिँ माया गरौँ है, म चाहिँ त्यो भन्न चाहन्छु। रेस्पेक्ट गरौँ। परिवारको एउटा भनौँ न हिस्सा भइसकेपछि आफ्नो छोराछोरीहरूलाई गर्ने जुन त्याग हुन्छ नि, त्यो चाहिँ आमाबाट सिक्न जरुरी छ है। आमा बुवा दुवैबाट यो विषय।